तपाईले पनि गर्मी सुरु भएपछि छाला अचानक चिल्लो हुने, पसिना धेरै आउने, डन्डीफोर बढ्ने वा अनुहार फुस्रो देखिने समस्या भोग्नु भएको छ होला, होइन र? यस्तो हुनु सामान्य हो, किनभने मौसम बदलिँदा छालाको आवश्यकता पनि बदलिन्छ। गर्मीमा चर्को घाम, अत्याधिक पसिना र प्रदूषणले छालामा सिधा असर गर्छ। परावैजनिक किरणले ट्यानिङ, पिगमेन्टेसन र सनबर्न गराउँछ भने पसिना र तेल मिसिँदा रोमछिद्र बन्द भएर डन्डीफोर र खटिरा आउने सम्भावना बढ्छ। साथै शरीरमा पानीको कमी हुँदा छाला सुक्खा र फुस्रो पनि देखिन सक्छ। सबैको छाला एउटै हुँदैन। चिल्लो छालामा अत्याधिक तेल र पिम्पलको समस्या हुन्छ भने सुक्खा छाला कडा साथै एलर्जी हुन्छ। मिश्रित छालामा टी जोन चिल्लो र गाला सुक्खा हुन्छ। संवेदनशील छाला भने सजिलै रातो हुने र पोल्ने हुन्छ। त्यसैले एउटै स्किन केयर सबैका लागि उपयुक्त हुँदैन। गर्मीमा आधारभूत रूपमा दिनमा 2 पटक अनुहार धुने र सनस्क्रिन लगाउने बानी अनिवार्य मानिन्छ। छालाको प्रकार अनुसार जेल वा क्रिम आधारित उत्पादन प्रयोग गर्नुपर्छ। जाडोको रुटिन गर्मीमा प्रयोग गर्दा छाला झन खराब हुन सक्छ। त्यसैले मौसमअनुसार स्किन केयर परिवर्तन गर्नु नै स्वस्थ र चम्किलो छालाको मुख्य उपाय हो।